नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूलाई केराको बुङ्गाको अचार बनाएर देखाउन गइरहेको छु। यो बुङ्गाको अचार एकदमै मिठो हुनुको साथसाथै शरीरको लागि फाइदाजनक पनि छ। ल अब बनाउनतिर लागौँ है त। हामीलाई बुङ्गाको अचार बनाउनका लागि बुङ्गाको आवश्यकता पर्दछ। मैले यहाँ एउटा बुङ्गा लिएको छु। आलु, मैले यहाँ आलु 5-7 वटा आलुलाई बोइल गरेर छिलेर काटेको छु। यो आलु, खुर्सानी, कागती, प्याजलाई लामो गरी काटेको प्याज, एउटा प्याज, धनियाँ पत्ता, नुन, बेसार, एक चम्ची बेसार, त्यसपछि यो पिसेको तिल, तिलको छोप, यो मटर, जिरा धनियाँको धुलो। अब यो अचारलाई झान्नको लागि यहाँ मैले तोरीको तेल लिएको छु र यो मेथी। मैले यहाँ एउटा बुङ्गा लिएको छु। हजुरहरूले यसरी यो बुङ्गाको कोसाहरूलाई निकाल्दै जानुहोला। अब यो भित्रको यो कलिलो भाग निक्लिसकेपछि हामी यसलाई चाहिँ छुरीले यसरी काटेर त्यसपछि यसलाई हामी यसरी टुक्रा टुक्रा गरेर यसमा राख्छौँ। अब यो सब यसरी निकालेर कोसाहरू तयार भइसकेको छ। अब मैले यहाँ ग्यास अन गरेर भाँडामा पानी बसालेको छु। अब हामी यो भाँडामा सबै कोसाहरूलाई हाल्छौँ। अब सबै कोसाहरूलाई पानीमा राखेपछि हामी केही बेरसम्म यसलाई छोपेर पकाउँछौँ। कोसा राखेर 5-7 मिनटसम्म हामी उम्लेको पानीमा यो कोसालाई बोइल गर्छौँ। अब यो बुङ्गाको कोसाहरू पाकिसकेको छ। अब यसलाई म सेलाएर केही बेरमा पानीबाट हटाउँदैछु। यो बोइल गरेको बुङ्गा यहाँ पाकिसकेको छ। अब यसलाई हामी यो बुङ्गामा रहेको यो केस्रामा रहेको यो कालो कालो हुन्छ, यसलाई हामी हटाउँछौँ। यो कलिलोमा त्यति हुँदैन, अलिक छिपेको बुङ्गाको चाहिँ हजुरहरूले यो निकाल्नु पर्ने हुन्छ। यसलाई निकालेर हजुरले यसरी केलाएर छुटाउँदै जानुहोस्। अब हामी अचार बनाउनका लागि सबै केलाएको बुङ्गालाई हामी यो आलुमा यसरी राख्दैछौँ। त्यसपछि हजुरहरूले सबै कुरा यसमा राख्दै जानुपर्ने हुन्छ। नुन स्वाद अनुसार राख्नुहोस्। त्यसपछि तिलको छोप राख्नुहोला। 3 चम्ची जति छोप राख्नुभयो हुन्छ। त्यसपछि प्याज, लामो गरी काटेको प्याजलाई पनि यसमा राख्नुहोस्। त्यसपछि यो जिरा धनियाँको धुलो 1 चम्ची यसलाई पनि राख्नुहोस्। त्यसपछि हजुरहरूले लेमन कागतीको रसलाई यसरी यसमा राख्नुहोस्। र म यहाँ हरियो मटर पनि राख्दैछु। यो चाहिँ अप्सनमा हजुरहरूले राख्नु भए पनि हुन्छ या छैन भने नराख्नु भए पनि हुन्छ। अब यो तेल तातो भइसकेको छ। हजुरहरूले यसमा मेथी फुराउनु पर्ने हुन्छ। मेथी हल्का कालो भएपछि बेसार राख्नुहोस्, 1-1.5 चम्ची जति बेसार। त्यसपछि यसमा हजुरहरूले खोर्सानी स्वाद अनुसार कति पिरो खानुहुन्छ। अब यो खोर्सानी तेलमा फुरिसकेपछि हामी यो तेल लिएर अचारमा झान्दैछौँ। अब झानिसकेपछि हामी यसलाई हातको सहायताले मजाले मोल्दै जान्छौँ। हजुरहरूले यो बुङ्गालाई अलिक खिचाउनु पर्ने पनि हुन्छ। यसरी मजासँग मोल्दै जानुहोस्। यसमा हजुरहरूले अलिकति धनियाँको पत्ता पनि मिक्स गर्नुहोस्। त्यसपछि हल्का आलुलाई किचाउँदै मोल्दै जानुहोस्। आलु डल्लो डल्लो भन्दा हल्का किचाएको नै स्वादिलो हुन्छ। यसमा हजुरहरूले अलिअलि सफा पानी हालेर मोल्दै जानुहोस्। अचार हल्का ग्रेभी मिठो हुन्छ। हजुरहरूले यसमा माथिबाट रातो खुर्सानी, धुलो खुर्सानी पनि एड गर्न सक्नुहुन्छ।
अब यो अचार मोलेर रेडी भइसकेको छ। हजुरहरूले यो अचारलाई खानाको साथमा लिन सक्नुहुनेछ र हजुरहरूले पनि यसरी नै बुङ्गाको अचार घरमा बनाएर ट्राई गर्नुहोला र स्वादिलोसँग बनाएर खानुहोला। र यहाँहरूलाई मेरो भिडियो मन परेको छ भने कृपया सेयर, लाइक, कमेन्ट गरिदिनुहोला र यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।